200 भन्दा बढीको लिस्ट छ उहाँसँग। उहाँहरूले चोक चोकदेखि लिएर सारा अन्याय अत्याचारदेखि लिएर सारा कुराको मनन गरेर देख्नु भएको छ। को को पर्छ होइन, A to Z 48 सालबाट यताका सबै पर्छन्। कसले सहयोग गर्छन् भने आम नागरिक जनता, हिजो अन्याय अत्याचारमा परेका व्यक्तिहरूले पनि तपाईँको सुझाव सङ्कलन गरौँ न, उहाँहरूले बताइहाल्नुहुन्छ नि। जुनसुकै न्याय निकायका प्रशासन सुरक्षा निकायदेखि जोसुकै होस्, फेरि त्यो त्यहाँका मान्छे 5जना ल्याएर अनुसन्धान गर्न सुरु गर्नुहोस् त, उहाँहरूले बताइहाल्नुहुन्छ पहिलो नम्बर होइन।
100-200 भन्दा बढी छन् पक्राउ पर्नेहरू।
त्यसो भएको हुनाले को को पर्छन् भन्ने कुरो त भए जति अपराधी र अन्याय गर्ने, हिजो बलात्कार गर्ने, तस्करी गर्ने, हिजोका न्यायाधीश न्यायालयदेखि लिएर सबले पैसा खाएर छोडेका छन् नि, यिनीहरूलाई फेरि गर्नुपर्छ।
हो,
हेर्नुहोस्, अब सत्यको न्याय हो भने त्यसो गर्दाखेरि चाहिँ को को पर्छन् भन्दा A to Z गल्ती गर्ने जति सबै पर्छन्।
गृहमन्त्री सुदन गुरुङको एक्सनलाई कसरी हेर्नु भएको छ? दिनदिनै छोपाछोपै गर्नुहुन्छ। गृहमन्त्री बनेको 12 घन्टा नबित्दै पूर्व प्रधानमन्त्री गृहमन्त्री उठाइदिनु भयो।
अब यो हेर्न लायक, जनता खुसी, देश खुसी, अन्याय अत्याचारलाई अन्त्य गर्नमा सबैजनाले राम्रोसँग हेरेको छ अहिलेको गृहमन्त्रीलाई। एकदम लायक, युवाको जोस जाँगर तेज भनेको यस्तो हो भन्ने कुरा उहाँले देखाउनु भएको छ।
एकदम राम्रो काम गरेका छन् नि।
राम्रो त हो त भने अब सुरुवातमै यस्तो गरेको छ, तपाईँ नराम्रो गरेको दिन मेरो यही भनाइ हो, तपाईँलाई सुरुवातमै म भन्छु नराम्रो गरेको दिनमा भोलि म त एउटा स्वतन्त्र हिसाबले आज सबै मिडियामा बोल्दै आएको हुँ। यदि भएन नराम्रो गर्न थाल्नुभयो भने तपाईँहरूलाई बोलाएर फेरि सुदन गुरुङ युवा गृहमन्त्रीको पनि ढाँचा काँचा चाहिँ राम्रो भएन नि है भन्नु म आफै भन्छु।
हो,
तर एक्सनमा आएर युवाको बोली र गोली बराबर भनेर त्यत्रो जेनजीहरूको एउटा रगत र पसिना एउटा आँसुको शुद्ध नि कदर गरेर उहाँले काम गर्न लाग्ने बित्तिकै उहाँको विरोध गर्नु, खडा गर्नु, आन्दोलन गर्नु, ढुङ्गा मुढा गर्नु, तँलाई मुर्दाबाद जिन्दाबाद भन्नु कति राम्रो कति नराम्रो गर्नेले पनि छातीमा हात राखेर सोध्नुपर्छ कि जस्तो मलाई लाग्छ।
तर कतिले भन्दैछन् कि गृहमन्त्री सुदन गुरुङ आत्तिए, हतार गरे, प्रक्रिया नै नपुर्याएर पक्राउ गर्नतिर लागे भन्छन् त।
अब यो प्रक्रिया पुर्याउने भने के? प्रक्रिया पुर्याउनेले चाहिँ सिकाइदिए भए हुन्थ्यो नि त, प्रक्रिया पुर्याउन जान्नेले बताइदिए भए हुन्थ्यो नि त, गरिदिए भए नि हुन्थ्यो नि।
हतार भयो रे, बच्चा बच्ची खेल भयो रे।
अनि अर्कालाई सिकाउने ठिकै छ, हतार लतार पतार के के हुन्छ उहाँहरूले जानेको छ। हतार नगरे, सुरुवातै नगरे, कहिल्यै नगरे कहिले हुने भने, हिँड्नै नथाले कहिले पुगिने, उहाँहरू जाने बुझ्या हुनुहुँदो रहेछ, उहाँले सिकाइदिएर उहाँले गरिदिए भए नि त हुन्थ्यो नि। आज के हेरेर बस्नुभयो अहिले सुदन गुरुङलाई सिकाउने मान्छेले? मैले चाहिँ यो तपाईँको क्वेसन गरेँ उहाँहरूलाई, तर होइन भने अर्कालाई सिकाउनुलाई आफूले पनि विज्ञ र बुझिया हुनु पर्यो। यो हावादारी तालले त्यो एक छाक र एक ट्वाक जहिले नै लै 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 पाटपुट गरेर आफ्नै भविष्य अन्धकारमा पारेर पछि पछि लागेर हिँड्ने दिनको अन्त्य गर्नुपर्छ। युवाको जोस जाँगर एउटा फ्युचरका स्टार, भविष्यका तारा भनेर दुनियाँ कुरा गरिन्थ्यो त।
युवाले एउटा युवाको जोस देखाइदिए होइन, युवाले कसरी काम गर्छ भन्ने कुरा
देखाए देखे त हिजो सबै तपाईँ जुनसुकै भातृ सङ्गठनका युवाहरू त कौवा जस्तो पार्टीमा लाग्ने, गुणगान गाने, खाउने मात्रै गरे त उहाँले त भन्नुभएको छ त नि, छोराको बोली र गोली मेरो बराबरै हुन्छ, जे बोल्छु त्यो लागू गर्छु भनेर उहाँहरूले तपाईँको इलेक्सन विजयी भएर आउनुभन्दा पहिला नै आफ्नो उद्देश्यहरू प्रश्न पार्न भएको छ। म ल्याप्चे सही साथ थिचेर सुद्धा
होइन। सुदन गुरुङले भनेका थिए हिजोका दिनमा, हिजो होस नहुँदाखेरि, जोसमा हुँदाखेरि चाहिँ मैले कसैलाई छाड्दिनँ भनेको थिएँ, आज म होसमा हुँदाखेरि पनि म कसैलाई छाड्दिनँ भनेका छन्।
होइन, उहाँले भन्न खोजेको कुरा बेस र होस नभएको त होइन, आवेगमा, स्पिडमा होइन, युवा जोसमा मैले बोलेँ, जे बोलेँ त्यो कुरा म फेरि प्रतिबद्धता साथ लागू गर्छु।
आवेगमा
अहिले होसमा पनि त्यही बोली, बेहोसमा पनि त्यही बोली। उहाँले भन्नु खोजेको कुरा यो हो, म जतिखेर निन्द्रामा पनि सपनामा पनि म यही काम गर्छु, कर्तव्य गर्छु।
अब जनताको काम गर्छन् होइन गृहमन्त्री सुदन गुरुङ, जनताको आशा पलायो होइन, अब युवामा आशा पलायो।
गर्छन्, सोह्रै आना गर्न भनेर आएको छ, आशा पलायो त गर्न दिनु हो न भने जनताले एउटा तपाईँको समुद्र सागर उठाएर पठाएर एउटा 2/3 दिएको, सबैले दिएको थियो नि हिजो होइन।
तर सुदन गुरुङ जतिको युवा त देशमा रहेछ नि त होइन, आवश्यकता रहेछ होइन।
ए बाबा आवश्यकता छ, उहाँले उदाहरण देखाएपछि अरू आउँछन् यहाँ। कुरो बुझ्नु भएन कि त्यस्ता जोस जाँगर एउटा राष्ट्र देश भक्ति भ्रष्टाचार अन्याय अत्याचार बलात्कार हुनै नसक्ने अन्याय अत्याचारको 40 वर्ष जनताले सहिसक्यो। यो त असह्य भएर हेर्नुहोस् त्यत्रो 75-76 जनाले एउटा बलिदान गरेको छ युवाहरूले, तामाका मुना जस्ता एउटा छोरा नातिहरूको ज्यान गुमाएको छ होइन।
गुमाएको।
त्यस्तोलाई पनि कदर नगरेर, जनादेशको नि कदर नगरेर फेरि यता उफ्रिने उता उफ्रिने, त्यो यस्तो मुर्दाबाद जिन्दाबाद, त्यसले के गर्छ र खोइ भन्नेले गरेर देखाउनु पर्यो। होइन भनेदेखि उहाँले गर्न लागेको कामको छातीमा हात राखेर प्रशंसा गर्नु पर्यो।
होइन, अहिलेसम्मकै शक्तिशाली गृहमन्त्री सुदन गुरुङ भन्छन् क्या, हिजोका दिनमा रवि लामिछाने, रवि जतिको निडर साहसी नेता कोही छैन भन्थे, तर त्यो रविको त्यो रेकर्डलाई नै तोडिदिए भन्छन् के।
होइन, रविले नै सृष्टि गरेको युवाबाट जोस जाँगर यति हुन्छ भनेर उहाँकै पार्टीबाट आएको रविको त्याग तपस्यालाई पनि मान्छेले कदर गर्नुपर्छ। त्यसैको साथमा अहिले सुदन गुरुङ झन् निडर र झन् साहसी हो है, एउटा किन भन्दाखेरि बोलेको कुरा गर्न सक्ने भनेर आएकै छ होइन। एउटा तपाईँको भगवान् पशुपतिनाथले आशीर्वाद दिएको, पशुपति पृथ्वीनारायण शाहको झझलको जस्तो बालेन्द्र शाह प्रधानमन्त्री हुनुहुन्छ, काम गर्न लागेको छ, युवाले अन्याय अत्याचारको अन्त्य भयो भनेर सबैले खुसी मनाउने कि अर्काले राम्रो काम गर्न लागेपछि विरोध गर्ने? अब भ्रष्टाचारमा परिने भयो, हिजो नचाहिँदो गरेर कुकृत्य गरेर खाएको छ, यो सबै ओकल्न पर्ने भयो भनेर डाह भएको हो। तर म चाहिँ के भन्छु भने गल्ती गरेपछि सजाय भोग्नुपर्छ, म जो कोही होस्, तर राम्रो कामको प्रशंसा गर्नुपर्छ, स्वतन्त्र रूपले बोल्न पाउनुपर्छ। कसैलाई रिस राग गरेर प्रतिशोध हिजो रवि लामिछाने जस्तो लाद्न हुँदैन।
होइन, अब यतिखेर केपी शर्मा ओली पक्राउ पर्नुभएको छ, तर केपी शर्मा ओली पक्राउ चाहिँ यो राजनीतिक प्रतिशोध भयो भनेर उहाँका कार्यकर्ताहरू सडकमा उफ्रिरहनु भएको छ।
त्यो आफूले के गरेको भने कौवाले काग काग भन्छ नि, म कौवा भने जस्तै मात्रै भएको हो। मेरो विचारमा पूर्व
होइन, राजनीतिक प्रतिशोध भयो रे ओलीले पक्राउ।
होइन राजनीतिक प्रतिशोध यो भएको छैन। किन भन्दाखेरि एउटा भन्नु गौरीबहादुर कार्कीको प्रतिवेदन अनुसारका कुराहरू कार्यान्वयन भएका छन्। एउटा राम्रो भन्नु भने अहिले
यो कानुनी राज्यमा कानुनको सुरुवात न्यायको सुरुवात हो।
न्यायको सुरुवात त हो नि, कानुनी मर्यादा यसरी हुन्छ है। हिजो आयोग कति गठन भयो, आयोग गयो, कति एउटा काण्ड पचाइयो खाइयो, 7 दल 8 दल मिल्यो, झामझुम पारेर खाइयो।
खाइयो।
अब पनि यस्तै होला कि भनेर सोचेको हो, यो कुरा हुन सक्दैन। तर म एउटा उहाँहरूलाई मिडियाबाट के सन्देश गर्न चाहन्छु भने हाम्रो एउटा अग्रज अभिभावक जस्तै पनि हो, सम्माननीय पनि हो, बुद्धि सकिनु व्यवहार सकिनु त्यो अर्का ठाउँ छ। नत्र भनेदेखि अहिले हस्पिटलमा लगेर उपचार केपी ओली आफै जान हुनुहुन्थेन, कसले लगिदिन्थ्यो? अहिले हस्पिटलमा उपचार पनि गर्न पाउनुभयो नि। तँलाई तपाईँ कारागारमा लगेर जेलमा मात्र हाले त छैन, हस्पिटलमा हुनुहुन्छ, उहाँको उपचार भयो, स्वास्थ्य लाभ भयो, कार्यकर्ताले आएर भेट्न पाए, यसलाई तपाईँको ए बाबा हो भने त परिने हो नि।
होइन, ओलीलाई निकै दुःख परेर के सङ्कट कष्ट गर्छन् गरे अवस्था, दुईवटा किडनी फेरेका, अब त्यो पनि प्रहरीले पक्राउ परेर खोरमा हालेको, त्यसपछि अहिले बल्ल तल्ल हस्पिटलतिर लगेको, निकै दुःख भएर पीडादायी भयो रे।
दुःख त सबैलाई छ नि। हेर्नुहोस्, यत्र 240 वर्षको इतिहास जनता नासो जनतालाई बुझायो भन्ने राजा नि त्यहीँ स्वयं हुनुहुन्छ नि। यो होइन के हो त? हिजो आफूले कुकृत्य गल्ती गरेको थियो, बाटो हिँड्ने बिराएर हिँडेको थियो, अहिले राम्रो बाटो हिँडाउन खोजे, त्यहाँ हिँड्नु पर्यो।
त्यही आफ्नो हिजोको कुकार्यले आज यो भोग्नु परेको
भोग्नु परिरहेको त हो, नभए के कारणले गइयो त होइन भने इजी साथ लैजानुहोस्, गर्नुहोस्, हामी पनि पहिला हाम्रो सुरुवात हामीबाट गर्नुहोस् भनेर आनन्द साथ बोल्न सक्नुपर्छ। एउटा राष्ट्र देश र जनताको लागि, एउटा राष्ट्र र जनताको लागि राजनीति गरेको हो भने यो त भ्रष्ट नीति मात्रै जस्तो देख्यो नि।
होइन। केपी ओली निर्दोष छन् रे, केपी ओली रिहाई गर्नुपर्छ भन्दैछन्, निशर्त रिहाई गर्नु पर्यो रे, माइती घरमा उफ्रिन्छन्।
त निर्दोष भए त अब के भयो त? अब शिरमा राख्नुपर्ने कानुनको पनि उल्लङ्घन भयो, कानुनको पनि मर्यादा भएन, पालन गर्नु परेन। एउटा तपाईँको आयोगले दिएको प्रतिवेदन पनि मान्यता गर्नु परेन। पूर्व न्यायाधीश जस्तो व्यक्तिले एउटा आयोगमा बसेर गएको प्रतिवेदनको कार्यान्वयन गर्न नहुने, अन्याय भयो, प्रतिशोध भयो, आफूले अरूलाई जे गरेको थियो त्यही भयो कि भन्ठाने होला। यो प्रतिशोध होइन, यो एउटा प्रयोग हो, एउटा प्रविधिको सुरुवात हो। यसलाई अग्र हिसाबमा कानुन, मर्यादा, समाज, न्याय अन्याय के हो यो हेर्नुपर्छ भन्ने कुरा अब सुरुवात गरिएको हो। यसलाई अन्यथा मान्नु मिल्दैन।
अब बुढेसकालको जिन्दगी खोरमा होइन।
अब खोरमा त हुन्छ, त्यागी तपसी भएर शरीरले गर्दा पनि आराम लिनुपर्छ त मैले कतिवटा मिडियामा भने, अग्रज व्यक्ति अभिभावक हो होइन, यता झटारिने उता झटार्ने, मुर्दाबाद जिन्दाबाद भन्ने के लाग्नु, मजासँग चन्दन बास्ना आउने चन्दन लाएर अकुत सम्पत्ति छँदैछ भन्यो भनेको पुगेकै छ। एउटा त्याग तपस्या गरेर जिन्दगी बिताएर सन्यास ल्याए भए हुन्थ्यो। अब उहाँले यस्तै खोज्नुभयो, त्यस्तै पाउनुभयो,
ओलीले जे खोजेको थियो त्यही पाएका हुन्, ओलीले जेलै जान खोजेका थिए
त्यही पाएको त हो। नखोजे भए त अब त्यो के गरे के त? त्यो अहङ्कार गर्दै गर्दै घमण्ड गर्दै गर्दै लड्ने भिड्ने गरे किन, च्यालेन्ज गरे किन? राष्ट्रलाई एउटा कानुनी धज्जा उडाउनु पर्यो। हिजो उहाँहरूको पिरियड पो कानुन, लय, अदालत, त्यो सम्पूर्ण कुरो होइन, प्रशासनदेखि लिएर कुशासन सबै आफूले चलाएको थियो। अबको दिनमा युवाको शक्तिले अब सुशासनमा जान लागेको हुनाले कतिपय तपाईँ प्रशासन सुधार गर्नुपर्छ, कति प्रशासन प्रहरीहरू सुधार गर्नु पर्ला, कति के के गर्नुपर्छ। यहाँ अहिले हिजो सबै उहाँहरूकै मान्छेले आफ्नो हराभरा बनाएर राखेको कुरा पनि यही मिडिया मार्फत म सन्देश गर्न चाहन्छु, अबको सरकारले त्यो पनि हेर्नुपर्छ।
होइन। अब सुदन गुरुङले त्यस्तो के शक्ति पाए कि आज बिहानै जुन तत्कालीन जुन 23-24 गते जुन जेनजी आन्दोलन भयो थियो त्यतिखेर काठमाडौँका सिडिओ छवि रिजाल पक्राउ परे, आज बिहानै उठाइदिए।
होइन,
त्यस्तो के शक्ति पाएका छन् सुदन गुरुङले कि च्याप्प च्याप्प चिल्ले चल्ला उठाए चाहिँ उठाइरहेछन्?
के शक्ति पाएको छन् भन्नुहुन्छ? तपाईँको यत्रो जनताको शक्ति पाएको होइन भने यो जनताले दिएर पठाएको होइन कि सार्क राष्ट्र पाकिस्तान, श्रीलङ्का, बङ्गलादेशबाट ल्याएर डोको बोरी ल्याएर मत खनाएको त होइन होला नि।
होइन।
जनादेशको कदर गर्नु पर्यो कि परेन? जनताले बनाएको युवाको तेज र शक्ति र भगवानको आशीर्वाद छ। तपाईँको 75-76 जना जेनजीहरूको रगतको तपाईँलाई उहाँलाई शक्ति छ, उहाँ पनि त्यसमा लिडर हो। त्यो कारणले गर्दाखेरि अग्र शक्ति उहाँमा छ। सिडिओ साहब एउटा मात्र पग्लिनु ठुलो कुरा होइन, सिडिओ त एउटा जिल्ला प्रशासनको प्रमुख मात्रै हो।
होइन, जुन 23-24 गते जसरी जेनजी युवाहरू चाहिँ विद्यार्थीहरूमाथि गोली बर्साएको थियो, त्यसको आदेश दिने पनि सिडिओको पनि भाग पर्छ भनेर चाहिँ पक्राउ पर्यो नि।
होइन, भाग पर्छ। सुरुवातमा तपाईँ मलाई सोध्नु म बताइदिइहाल्छु नि, सुरुवात गर्ने नै उहाँले हो। सुरक्षा निकायको प्रमुखै उहाँ हो पहिलाबाट, कुरो बुझ्नु भएन? त्यो अनि सिडिओ मार्फतबाट मात्रै तपाईँको अनि सहसचिव, उपसचिव, आइजिपी साहब, एआइजी साहब, अनि मन्त्रीज्यू, उप प्रधानमन्त्री, अनि प्रधानमन्त्री कहाँ जाने? ऊ ओहदामा पुगे व्यक्तिले मलाई थाहा भएन, मलाई थाहा छैन, मैले केही पनि गरेँ होइन भन्न पाइँदैन, पाइँदैन।
होइन, थाहा छैन भने ओलीजीले पनि थाहा छैन भन्नुभयो, गृहमन्त्री रमेश लेखकले पनि थाहा छैन, कसै सबले थाहा छैन, अस्वीकार गरिरहेका छन्।
त्यो कुरा हुँदै त्यो हुँदै होइन भने। तर अब हाम्रो छवि रिजालदेखि लिएर हाम्रो ऊ आइजिपी साहबदेखि लिएर सम्पूर्ण व्यक्तिहरू छ, तपाईँ सोध्दै जानु न कसले दिएको आदेश भन्ने कुरा खुलिहाल्छ नि। प्रमुख भएर शिरमा लाएर ढाका टोपी अग्रज भएर अभिभावक भएर बसेका व्यक्तिले थाहा छैन भन्न पाइन्छ?
अब जेनजी युवाहरूका जसरी घर परिवारमा जुन निराशा भएको थियो, आँसु झरेको थियो, कसैको आमाको कोख रित्तिएको थियो, कसैको सिन्दुर पुछिएको थियो, तिनीहरूले अब न्याय पाउने भयो त?
न्याय पाए उनीहरूले हाँसी खुसी छन्। अब हामी पनि अहिले न्यायको लागि एक पाइलो हाम्रो अगाडि बढ्यौँ, हाम्रो उद्देश्य पुरा हुने भयो। हिजो हामीलाई यत्रो रुवावासी अन्धकार थियो, हामीलाई प्रतिशोध लादिएको थियो, छोपिएको थियो, धरपकड गराउँथे, तर आज त्यो दिनको कुदिनबाट हामी सुदिनमा आयौँ। हाम्रा सन्तानको आशीर्वाद र रगतले गर्दा अबको दिनमा सुनौलो अक्षरले यो राष्ट्रमा नाम लेखिन्छ। युवाहरू अग्रस्तरमा छन्। बालेन्द्र शाह, सुदन गुरुङ जस्तो जति युवा छन् नि, अहिले यो दुईजना मात्र न, होल टिम। तपाईँ अब रवि लामिछानेले पनि यत्रो प्रतिशोध बोकिएको मान्छेले आज त्याग्नु भयो नि, कुनै पदमा बस्नु भएन त्यसलाई पनि त्याग भनिन्छ नि।
हो,
यहाँ एउटा वडा सदस्यमा वडा सदस्यले छोडेको छैन भन्दाखेरि यस्ता कुराहरूले युवाले त्यागेको छ। युवाले हाँक्नुपर्छ, युवामा लोभ लालच हुँदैन।
होइन रविजीलाई तपाईँले त्यागी नेता भन्नुभयो, कसरी भन्नुभयो, कुन आधारले भन्नुभयो?
अहिले कुनै पनि पदै लिनु भएन, त्याग होइन त, नत्र यतिको समयमा यत्रो प्रतिशोध लादिएर तपाईँको एउटा भनौँ न कार्टुन घुमाए जस्तो 5 जिल्ला 7 जिल्ला घुमाएको छ, राति 12 बजी उठाएर लगेको जेलमा र हत्याराभन्दा ठुलो अपराधी तस्करी बलात्कारी चाहिँ खुलियाम हिँड्ने है, निष्ठावान कर्म गर्ने मान्छेलाई प्रतिशोध त्यसलाई लादिएको थियो। र पनि उहाँले अब म त्यो पदमा गएर फेरि बदला लिन्छु भन्ने कुरा त चाहनु भएन नि। त्यसलाई चाहिँ त्याग मान्नुपर्छ। राम्रो कुरा, सत्य कुरा, हो कुरा, जायज कुरा, देश र राष्ट्रमा राम्रो कुराको लागि छातीमा हात राखेर नि आम नेपालीले बोल्न सिक्नुपर्छ। कसैको छाकमा लाएर, कसैको बकाउमा लाएर त्यो सधैँ हुइया हिँड्या हिँड्नु हुँदैन पनि भन्न चाहन्छु म।
त जसरी अहिले बालेन सरकारमा बालेनजीले, सुदन गुरुङजीले जसरी काम गरिरहनु भएको छ, यसको सबै मेन टाउको भनेको रवि हो भन्ने कुरा छ, यसलाई कसरी हेर्नुहुन्छ?
होइन यो बाबा हिजो सुरुवात त उहाँ हो नि, अन्याय अत्याचार हुनै नसक्ने खपिया त उहाँ हो नि। जनताको लागि राम्रो अधिकार पाएर जनता जनप्रतिनिधि भएर मूली मान्छे भएर काम गर्नु यसरी पर्छ है भनेर सिकाएको त बालेन्द्रले हो नि। स्वतन्त्र रूपले एउटा काठमाडौँको महानगरको मेयर हुँदा पनि उहाँले कति एक्सनका साथ काम गर्नुभयो नि, होइन? त्यही कुराको सुरुवातले गर्दाखेरि डिजाइन त सबैको छ, योगदान सबैको छ।
अब के त बालेनले देश बनाउँछ नि त, अब
कसले बनाउँछ त भने अब हिजो बनायो त, विरोध गरेर टायर बाल्नेले बनायो त, 37-38 वर्ष बन्यो त देश।
बनेन।
हाम्रो रगत पसिना अन्ध अपाङ्ग लुला लङ्गडाको खाएर त्यो पाप कराएको हो। देशभक्ति र राजनीति गर्ने व्यक्तिले कम्युनिस्टको नीति तपाईँ सुन्नुहुन्छ? मैनबत्ती जस्तो आफू जलेर अरूलाई उज्यालो दिनु पर्थ्यो राजनीतिक, अरूलाई जलाएर आफू उज्यालो लिने पनि राजनीतिक हो। यो भ्रष्ट नीति हो, कुनीति हो यो। अब त्यो अन्त्य भएर सुनीति आउँदैछ, हेर्नु होला।
अब सुशासन जनताले प्रत्याभूति गर्ने अवस्था बन्छ होइन, जनता सुशासन जनताले डेलिभरी पाउँछन्।
बन्छ,
अब हेर्नुहोस् त, सरकारले जुन आफ्नो 100 दिने घोषणा कार्यक्रमहरू सुरु गरिसकेको छ।
पाउँछन् सब।
अब त पासपोर्ट लाइसेन्स घरमै आउने भन्दैछ, पहाडी इलाकामा चाहिँ हवाई हेलिकप्टर चाहिँ एम्बुलेन्स सुचारू गर्ने भन्दैछ। यी कामहरूलाई कसरी हेर्नु भएको छ?
यो त राम्रो हो नि। यत्र तपाईँको अहिले 35-37 वर्षसम्म राष्ट्र अन्तर्राष्ट्र विदेशी भ्रमण गर्नुभयो नि, सारा जम्मू टिम बोकेर उहाँहरूले देखेर आउनुभएको थियो नि त। उहाँहरूको त अन्धो हुनुभयो, आँखा देख्नु भएन उहाँहरूको आत्मामा पट्टी लाग्यो। जुन युवाहरूले देखेको थियो बालेन्द्र शाहहरूले गरे के हुँदैन भन्ने उहाँहरूलाई थाहा थियो। गर्नुभयो नि, सुरुवात गर्नुभयो। सुरुवात गर्दै जाउँ, सबैले साथ दिउँ, आम नेपालीले राम्रो नराम्रो छुट्याउँ, राम्रो गरेर साथ दिउँ भनौँ, हुँदै जान्छ। 100 दिनभन्दा उहाँको 100 दिनमा त 201वटा कामको तपाईँको उहाँहरूले गरेको सबै कुरा विवरण पेस गर्नुहुन्छ उहाँहरूले, त्यो चान्चुने कुरा छैन। तर आम नेपाली जनताले पनि
अब जनता निराशा हुनु पर्दैन हैन, फेरि रुनु पर्दैन हिजोका दिन जस्तो।
अब जनता अहिले रुनुपर्ने अवस्था छैन। जनता हिजो जनतालाई जनार्दन बनाउने अवस्था थिएन, जन्तु बनाइएको थियो। एक छाक्रा एक टक लगेपछि लाएर तपाईँको आश्वासन दिएर होइन कुनै भुलभुलाइमा लगाइएको थियो नि। अब त्यो दिनको अन्त्य भयो, जनताले नै पठाएको हो यत्रो बहुमत महा तपाईँ 2/3 दिएर होइन, यो त सागर उल्टेको हो नि। त्यसो भएको हुनाले यो जनताले नै साथ दिएको पनि छ, दिनु पनि पर्छ। जनताले अब त्यही दिन जस्तो रोर्नुपर्छ जस्तो मलाई लाग्दैन।
अब केपी शर्मा ओलीलाई पक्राउने कसका बाउको दम छ? यदि केपी शर्मा ओलीलाई पक्रायो भने यो देश खरानी बन्छ, आगो बल्छ भनेर अहिले भागा भाग छ एमाले नेता युवा सङ्घका सचिव महेश बस्नेतको भागा भाग अवस्था छ।
होइन, एउटा कुरा के त भन्दाखेरि उहाँ पनि मान्छे हो, पूर्व मन्त्री पनि हो, युवा हो, जोस जाँगर हो, विकास प्रेमी पनि हो, राष्ट्रभक्ति भएको मान्छे पनि हो।
कसरी हिँड्नु भएको छ?
तर यो नौगर लागेर होला मतिर भरोसा अलिकति गति अवस्था व्यवस्था बिग्रिएको। किन चाहिँ भन्नु होला भन्दाखेरि यो राष्ट्र कस्तो हो? एकजना व्यक्ति पक्राउ गर्ने बित्तिकै राष्ट्र खरानी बनाउँछु भन्ने व्यक्ति को हो? किन खरानी बनाइन्छ? त्यही राष्ट्रका जनताहरूले हिजो आफूलाई पनि बहुमत दिएका होइनन् र?
हो
सबै पार्टीलाई पालो पुऱ्याएर दिएको छ। एउटा धरती माता यही नेपाल आमाको सन्तान होइनौँ हामी।
हो
हामी लडेर हामीलाई लडाएर के फाइदा छ?
हो
किन भन्दाखेरि एउटै दाजुभाइलाई लगेर कसैलाई एउटा अकुत कमाएको पैसा खानिदिएर लगेर आन्दोलनमा होम्नु, कसैलाई टाउको फुटाउनु, कसैको फुटाइ माग्नु, यो राम्रो हो?
हो।
राष्ट्रलाई खरानी बनाउँछु भन्नु नै कुनै पनि एउटा नैतिकता र राम्रो यो सन्देश र यो बोली होइन। कुनै पनि हिसाबले यस्तो नचाहिँदो गतिविधि गर्न पनि पाइँदैन। यो हामी राष्ट्र हाम्रो सबैको हो।
अब के हो, अब के महेश बस्नेत पक्राउ पर्छन् पर्दैन ल तपाईँलाई के लाग्छ?
होइन? अब उहाँको आफ्नो अवस्था व्यवस्था स्थिति परिस्थिति के छ, उहाँको एउटा पक्राउ पुर्जी जारी गर्नुपर्ने कुराहरू के छन्, उनका अगाडि विरुद्ध तपाईँको मलाई बलात्कार गरेको भन्ने शोभा पाठकदेखि लिएर धेरै कुराहरू छन् क्यार, होइन?
आज पनि उहाँले चाहिँ उहाँको हिजोको मिसाइल झिकाएको थियो अदालतबाट, यो पुरानो मिसाइल हो, फेरि नयाँ चाहिँ खोजेर ल्याउनु पर्यो भनेर पक्रा पुर्जीको लागि फेरि अदालतमा घुमिरहेको छ उहाँको फाइल।
होइन, ठिकै छ त भने तपाईँको अनुसन्धानमा लाँदैमा सोधपुछमा जाँदैमा हाम्रो संसारै आकाशैले थिच्ने त होइन नि।
हिजो पक्रा पुर्जी दिन अस्वीकार गरे पनि फेरि
यो नि कानुनी मर्यादा हो नि।
हो
कानुनी मर्यादा र राष्ट्र सेवक र देशभक्ति जनताको सेवक हो भने पहिलो सुरुवात हामीबाट गर, यसको अन्त्य गर्नको लागि हामीबाट लैजाऊ, मै जान तयारी, गल्तीको सजाय म भोग्नुपर्छ भन्ने कुरा हामी सबै आम नेता जनताका पीडा हो नि भन्नु पर्थ्यो।
हो हो।
सधैँ त्यस्तो ढाकछोपको अब त्यो राजनीतिक चल्दैन र अब बाटो बिराएर बोली बिग्रेर झुक्किएर चाहिँदा नचाहिँदा कुनै एउटा गतिविधिमा कसैले उचालेर लाग्यो भने क्षमा मागेर अहिले शान्ति र आनन्दमा बस्न म आग्रह गर्न चाहन्छु। किन भन्दा पनि यो देशमा तहस नहस बनाउँछु, यसो गर्छु उसो गर्छु भन्दा देश हामी सबैको हो, जनता हामी सबैका हौँ, एउटै आमाका सन्तान हौँ, कोही वर र परका छैनन्, कुनै चाइना बेलायत अब अमेरिका इन्डियाबाट आएका होइनन्। यही नेपालको सन्तानलाई कसैलाई लडाउँछु, कसैलाई अपङ्ग बनाउँछु, कसैलाई कुट्छु, कसैलाई मार्छु, कसैलाई झुन्ड्याउँछु, कसैलाई प्रतिशोध साध्छु नभन्दा हुन्छ। हिजोको दिनमा बुद्धि पुगेन हामीहरूको, गल्ती भयो होला, अब क्षमा याचना मागेर अब आइन्दादेखि यो कुबाटो नहिँडेर म सुबाटो हिँड्छु भन्ने चाहिँ मान्छेले भनाइ एउटा राख्नुपर्छ जस्तो मलाई लाग्छ।
अब को को पक्राउ पर्छन् होला तपाईँलाई के लाग्छ? अहिले त पूर्व प्रधानमन्त्रीहरू सबैको चाहिँ सम्पत्ति छानबिनको मुद्दा अनुसन्धानमा गरिसक्यो सरकारले, को को पक्राउ पर्ला तपाईँलाई के देख्नु भएको छ?
अब।
अब भन्नेले त भन्छन् सुदन गुरुङको हातमा 100 भन्दा बढीको।